तपाईँ कान्छो छोरा होइन?
नै काठमाडौँ गएन, कोलपुर बस्नु।
तपाईँ कोलपुर घरमा गएर बस्नुभयो, के देख्नुभयो भन्नु न?
हजुर। त्यो त अब आगो त लाग्थ्यो, लाग्नु त म बाहिर हुँदा नि भित्र आगो लाग्थ्यो।
तपाईँ बाहिर हुँदा भित्र आगो लाग्थ्यो।
हजुर। अब त कसरी लाग्यो, के लाग्यो, कसरी के भयो भने त ट्याक्कै थाहा भएन क्या। दिमाग अब के, अब मान्छे लाग्यो, मान्छे देखिँदैन थियो, अब अटोमेटिक लाग्थ्यो लाग्नु त, अब त्यही नै हो।
तपाईँ बाहिर हुँदाखेरि भित्र हुँदाखेरि जस्तो तपाईँ बाहिर हुँदाखेरि भित्र कोही हुन्थ्यो हुन्थेन?
नै भित्र मान्छे हुँदैन थियो।
मान्छे हुन्थेन है?
नै।
अटोमेटिक आगो लाग्थ्यो।
अटोमेटिक लाग्थ्यो, बाहिर सबै मान्छे बाहिर हुँदा भित्र लाग्ने, अब भित्र जाँदा बाहिर लागिहाल्थ्यो फेरि।
तपाईँले आफै देख्नुभयो।
हजुर। अनि त्यो भइसकेपछि मेरो किताबहरू जल्न आयो, अनि त्यहाँबाट म फेरि गइहाल्थेँ फुपू घरतिर गइहालेँ।
तपाईँको आफ्नै किताबहरू कति कक्षामा पढ्नुहुन्छ?
हजुर। मैले कोरियन भाषा पढ्थेँ।
कोरियन भाषा पढ्दै गर्दा कोरिया जाने तयारीमा हुनुहुन्छ भनौँ, तयारी गर्दै हुनुहुन्छ।
हजुर।
यो कोरियन भाषा पढ्दै गर्दा तपाईँहरूको किताब जल्ने एकाएक
हजुर, किताब जल्ने अनि भित्तामा लेखेको चिजहरू कोरिने सबै हुन्थ्यो।
सबै हुन्थ्यो है?
हजुर।
जे छ त्यहाँ त्यो सबै हुने भयो।
जे त्यहाँ छ त्यो। त्यसो भए हामीले के भन्ने त, वास्तविक भन्ने कि के भन्ने,
अब खै के वास्तविक भन्ने के भन्ने, अब त्यो त अब के भन्ने, खै त के भनौँ त।
कसरी बुझ्ने,
अब कि मान्छे देखेको अब त्यही नै हो भनेर ट्याक्कै भन्ने थियो, अब मान्छे नै देखे होइन, अब शङ्कात्मक गर्दा अब के भन्नु खै।
के भन्नै नसक्ने अवस्था छ।
हजुर।
उहाँ हुनुहुन्छ हाम्रो पृथ्वी बहादुर पुनको जेठी श्रीमतीबाटको कान्छो छोरा हुनुहुन्छ। उहाँले कोरियाको तयारी गर्दै हुनुहुन्छ, कोरियन भाषा पढ्दै हुनुहुन्छ। कोलपुर सिमरी स्थित पृथ्वी बहादुर पुनकै आफ्नै बुबाको घरमा उहाँ चाहिँ बस्दै आउनु भएको थियो र उहाँले पनि यो दृश्य देखेँ मैले भन्दाखेरि हामी पनि अचम्भित छौँ। दर्शकवृन्द, हामी निरन्तर फलोअपमा रहनेछौँ भने फेरि दिदी कहाँ जानुभयो? यो घटना घटिसकेपछि तपाईँको श्रीमानले तपाईँलाई चाहिँ फोन गर्ने, सम्पर्क गर्ने गर्नुभयो?
नै।
केही गर्नुभएको छैन?
अहँ।
सम्झने गर्नुभएको छैन?
नै।
यो किसिमको घरमा घटना घट्यो अनि छोराको अथवा छोरीको मोबाइलमा म्यासेज गयो, यस्तो किसिमको अपशब्द प्रयोग भएछ, यो मैले गरे होइन अथवा चाहिँ नजानेर भुलवश गयो भन्नेको खालको कुरा गर्नु भएन?
शब्दै भएको छैन। मलाई त कुकुर हो कि बिरालो हो थाहै छैन, थाहा पाएको छैन मैले त। त्यो छोराहरूलाई गरे दैव जानुहोस्, मैले त थाहा पाएको छैन, थाहा पाएको छैन।
मेरो विचारमा त अझै पनि उहाँले अझै पनि यो संवाद गर्नुपर्छ परिवारसँग।
हो।
हाम्रो यहाँ बर्जापात भएको छ होइन, दुःख उहाँलाई होला, दुःख लाग्छ भनेपछि अब तिनी केही केही शब्दहरू लेख्या शब्दहरूका लागि पनि घर परिवारमा कमसेकम संवाद गरेर तिमीहरूलाई लेख्या होइन, तिमीहरू यस्तो चाहिँ नसोच्नु भनेर त्यस्तो खालको चाहिँ फोन वार्तालाप गर्नुपर्छ अझै पनि उहाँले। होइन भने त मान्छेलाई एकहोरो लाग्ने भयो नि त, सायद मेरै लागि लेख्या हो कि भन्ने पनि लाग्यो होइन। अब त्यस्तै लागिरहेछ भनेपछि बाँच्ने अधिकार त सबैलाई नै होला होइन र हजुर? अब हुन त अब सबैले देखिरहेका छौँ कि हिजोदेखि माताहरू आउनु भएको छ, अब यो आज यो छ, अब यस्तो हो, 85-86 वर्ष पहिलाको महिला हो, उसैको अर्को दिदीको लागि हो भन्ने कुराहरू पनि तपाईँ हामीले सबै देखेका कुरा हुन्। तर यथार्थ के हो भन्ने कुरा त अब पछाडि छानबिनमा पनि आउला। तर प्रीति दाईलाई मैले अनुरोध के गर्न चाहेँ भनेपछि घर परिवारसँग जेठो श्रीमतीको छोराछोरीहरू जेठो श्रीमतीसँग परामर्श गर्न एकदमै अनिवार्य देख्दछु मैले। धन्यवाद।
यति बेला पृथ्वी बहादुर पुनको जेठान साहब हुनुहुन्छ, दाई भन्दा पनि फरक पर्दैन, उहाँ चाहिँ जेठान हुनुहुन्छ नाताले र हामी उहाँसँग जोडिनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते सर, मेरो नाम लाल बहादुर ओली, म के किसानै हो सर।
तपाईँको नाम भन्नुहोस्, पेसाले के गर्नुहुन्छ? किसान हो है।
हो
यो अचम्भित घटना छ नि, आश्चर्यजनक घटना के, अनौठो घर भन्न बित्तिकै कोलपुर याद आउने होइन, कोलपुरको त्यही फेरि तपाईँकै यो जेठान ज्वाइँको घर याद आउने, त्यो भएको कारणले गर्दा के भन्नुहुन्छ?
ज्वाइँ। सर मैले के भन्छु भने सबैजनालाई नमस्कार छ। मैले धेरै मिडियाहरूको पत्रकार साथीहरूका युट्युबर सब हेरेँ, मलाई चित्त नबुझेको कारण के हो भने सर्वप्रथम त त्यो आगो लाग्यो हाम्रो दुःखको कुरो हो।
हजुर।
मैले पनि त्यहाँ गएर निरीक्षण गरेर हेर्नु पर्ला भन्ने सोच थियो। एक्कासी मैले त्यो पीडामा थिएँ, मैले आगो लाग्यो ज्वाइँ पीडित हुनुभयो भनेर मैले यतातिर घरतिर कसैलाई पनि केही भनेको थिएन। त्यसपछि अनि तपाईँको भान्जाले एक्कासी मलाई हिजो 3 दिन पहिले भन्नु म्यासेज आउँछ भन्नुभयो। मैले के सोचेँ भने म त अनुसन्धान गरिसकेँ नि, म्यासेज पहिला आयो कि घरमा लेख्ने काम पहिला भयो भनेर पहिला म्यासेज आयो, त्यसपछि घरमा लेख्ने काम भयो। मैले मेरो तर्फबाट के अनुसन्धान गरेँ भन्नुहुन्छ सर, पहिला लेखिसकेपछि कसैले केही गर्दो रहन्छ, म फ्री भएँ, अब म भित्तामा लेख्छु र म भाइरल हुन्छु वा त्यो अदृश्यले लेख्दैन सर, हावा छ फिल छ, हावा लागेपछि मात्रै फिल हुने, अदृश्य त लेख्दैन सर। त्यो कसै झमझुम छलकपट गर्ने केही छिनमा हाकाउ गरेपछि भाग्ने हो, त्यसलाई भन्छ जाने छलकपट भन्छ। त्यो भित्तामा लेखिदिने, मोबाइलको मेसेन्जरमा गएर उतापट्टि लेखिदिने, यता होइन उता डिलिट गरेर यो मान्छेको खेलपट हो। पृथ्वी ज्वाइँलाई म के भन्छु भने मैले फोन पनि गरेको छु उहाँलाई, ज्वाइँ साहब तपाईँको दुईटी बिहा गरेर सबैले गर्छन्, मिलाउन सक्नु भएन, अलग अलग बस्नुभयो, त्यो पनि जुवाली अलग भयो, ठिक छ म मान्छु तपाईँलाई। तपाईँ त्यहाँकालाई राम्ररी खाना दिनुहोस्, यहाँकालाई राम्ररी बस्न दिनुहोस्, बहिनी पीडित भई यसरी बोक्सी काक्सी अनलायक चिजहरू अङ्ग गोप्य कुराहरू खा भनेर लेखिदिने। फेरि विदेशमा जोडान गएको छोरीलाई पनि छोरी भनेर पनि त्यो भुते लेखिदिनु, ए तेरी छोरी आमा बोक्सेनी रन्डीकी छोरी भनेर पनि खुलासा गर्नु, कानुन साथ त्यसरी नै बोलिदिनु। फेरि यतातिर छोरालाई रन्डीको छोरा, तेरो जाने बोक्सेनीको छोरो भन्नु, त्यता देखिदेखिकन हामीले बहिनीलाई बोक्सी भनेको हो, देखि देखि जानिँदैन हामीले बहिनीलाई बोक्सी भनेको, हामी छोड्दैनौँ। म अब यी प्रकार प्रहरी कार्यालय कोलपुरलाई फोन गर्छु, तपाईँलाई कारवाही गर्छु, तपाईँका मोबाइलबाट आएछ, म तपाईँलाई कारवाही, तपाईँले पछाडि को कोलाई तान्नुहुन्छ लडा तान्दा पर आउला, म तपाईँलाई छोड्दिनँ। यो सञ्जालमा आइसकेको कुरो कि घरभित्रै आएर तपाईँले यसो भयो गल्ती भएछ, जेठान साहबलाई बहिनीलाई सम्झाउनु पऱ्यो, पहिले मैले सम्झाएको अहिले सम्झाइदिने थिएँ, मैले मान्दिनँ, मै मान्दिनँ। 1 2 3 म अब पर मैले महेन्द्र बहादुर विश्व सर उहाँ मुद्दाफाटमा हुनुहुन्छ, सर यस्तो यस्तो भयो, तपाईँहरू पृथ्वीबहादुर पुनको हाम्रो ज्वाइँ हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तर मेसेज किन आउँछ सर? मोबाइल भएको मेसेज आइडीबाट फेसबुक आयो त कसलाई थाहा हुँदैन, आफूलाई बाहेक थाहा हुँदैन। अनि आउँछ भुसु भुसु, त्यो आएको केही छिनपछि भित्तामा त्रिशुलमा त्यो मेकअपको सामानले लालीले लेखेर अनि तेरो छोराको भोग चाहियो, तेरी जोको भोग चाहियो, तँलाई सुन चाहियो, मलाई त नदिएपछि म गएर उ गर्छु भने त हकिकत कुरा आएको छ सर, यो मान्छे लेख्या हो, म छोड्दिनँ, म प्रक्रिया मान्छु। म भोलि यी प्रकार जान्छु, म भोलि भनेको सर, म भोलि यी प्रकार जान्छु, यी प्रकारले मेरो मुद्दा बुझेन म जी प्रकार जान्छु, जी प्रकारले मुद्दा बुझेन म सरकारी वकिल कार्यालयमा जान्छु, सरकारी वकिल कार्यालय मुद्दा बुझेन म हाम्रो सिडिओ कार्यालयमा ठाडो निवेदन हजुर म तपाईँलाई पक्राउ गरेर ल्याउँछु, कानुनको बारेमा मलाई थाहा छ भने मैले भनेको सर।
अब तपाईँहरू कानुनी प्रक्रियामा जानुहुन्छ।
पीडाजनक सर, उहाँ आएर बरु घरका एक हजारलाई बुम मिलाउनु पर्यो। यो भान्जाले अहिलेसम्म घरभित्र त्यो लुकचुक गर्नु यस्ता कुरा
उहाँले यदि गल्ती गर्नु भएको छ भने उहाँलाई चाहिँ एक मौका दिनुहुन्छ।
दिन्छौँ सर हामी। पहिले सर पहिलो पटक भन्ने हुन्छ, एकजना क्षमा माग्ने हुन्छ, दोस्रो पटकमा हाल्छौँ सर, अरू भएर यस्तै लेख्ने काम पो मेसेज आयो भने छोड्दैनौँ। पहिलोपल्ट उहाँ आएर हामी कहाँ आएर हाम्रो माइतीसँग आएर आफ्नो जाने श्रीमान छोराछोरीसँग आएर केही न केही कुरा जाने सहज कुरा राखेपछि हामीले उहाँ छुट दिन्छौँ।
हामी निरन्तर यसको फलोअप रिपोर्टिङमा छौँ दर्शकवृन्द। यदि पृथ्वी बहादुर पुनले यो भिडियो हेर्दै हुनुहुन्छ भने जुन किसिमले तपाईँको चाहिँ जेठान दाइले अर्थात् यो वास्तविक कुरा हो कि होइन, तर उहाँले राखेको कुरा र माग चाहिँ अहिलेको माग चाहिँ मलाई पनि एक किसिमले जायज लाग्छ। यदि तपाईँको परिवारबाट कसै न कसैले गल्ती गरेको छ भने तपाईँले पनि यो परिवारलाई सान्त्वना दिनुपर्ने आवश्यक छ। हामी यसको सहकार्य र यो तपाईँको घर परिवारको फेरि पुनः वातावरण मिलाउने कुरामा हामी सहकार्य गर्ने नै छौँ। अब भने उहाँलाई अन्तिमचोटि के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
उहाँलाई के भन्छु भने आउनु पर्यो, मैले हिजै बोलाएको सर, हिजो पनि आउनु भएन, दिन बित्दै जान्छ, मान्छे सेलाउँदै जान्छ, यस्तै त हो भन्ने हुन्छ सर। तुरुन्तै आएर यस्तो जाने यस्तो सञ्जालमा आएको पत्रकारसँग जहाँसम्म जाने विदेशले हेरिसके सर। मलाई मेरो कुरामा त हिजो के भने तपाईँको बहिनी मर्नु भएको रहेछ, आत्माले मानेछ सुनसिक्रीमा हेर्नु सर, बाहिर पनि यस्तो लाज लाग्ने कुरो हिँड्न नि मलाई लाज हो कि सर। मैले नि बाइकमा हिँड्छु, कोही दुई चारजना चिन्छन् सर, समाजसेवी मान्छे पनि हो, कसैलाई यस्तो गर्ने हुन्न है, यो गल्ती गरौँ न, शिक्षा दिने मान्छे हो, चोर्न हुन्न, ढाँट्न हुन्न, गल्तीहरू सजाय हुन्छ। हामी शिक्षित ठाउँमा शिक्षित ठाउँ र नैतिकता बढ्नुपर्छ भनेर हामी बोलेको सर, हामी नैतिकबाट आएको विद्यार्थी हो। त्यही कारणले सर म के भन्छु भने उहाँलाई तुरुन्तै आएर यस्तो जाने आगो निबिर बलिरहेको छ, घिउमा आगोमा घिउ थपिरहेको छ, तुरुन्तै आएर जाने उहाँ अगाडि केस मिलाउन पर्छ। हिजो पनि मैले बोल्छु, अघिबाट जाने निवेदन हालेको छु सर, हाल्न पठाएको छु बहिनीलाई, उहाँ आउन मान्नुहुन्न, उहाँ ढिलो ढिलो पूर्णे औँसी, उहाँको पूर्णे औँसी पछि होला सर, मान्छेको घर अर्को बनाउन सकिन्छ, उहाँलाई म सहयोग गर्न सक्छु घर बनाउने बेला ल। तर यो मान्छेलाई यसरी जाने धुलन्दा जाने बोक्सेनी काक्सेनी विभिन्न किसिमको यो कानुन नभएको हुँदै नभएको चिज लेखेर उहाँलाई कारवाही हुन्छ। 1 2 3 उहाँलाई प्रष्ट कारवाही हुन्छ, तुरुन्त आएर उहाँले केस मिलाउन पर्छ।